तपाईहरुलाई रिडिङ is best Nepali च्यानलमा हार्दिक स्वागत छ र एडभान्स एक्सएलएस फर्मको फिफ्थ भिडियोमा हामीहरू आज रेटिङ स्केलको बारेमा कुरा गर्दैछौँ र रेटिङ स्केलमा कस्ता कस्ता कुरा हुन्छन् भनेर हामीले यस भिडियोमा सिक्नेछौँ। सो रेटिङ स्केल प्रायःजसो विभिन्न कुराहरूलाई रेट गर्नको लागि युज गरिन्छ। फर इक्जाम्पल यहाँ हेर्नुभयो भने एउटा सामान्य किसिमको रेटिङ रहेको छ र अर्को रहेको छ हाम्रो स्टारवाला रेटिङ रहेको छ। जस्तै सामान्य किसिमको रेटिङमा हजुरले बेसिकली एउटा स्लाइडर पाउनुहुनेछ र स्लाइडरमा तपाईँले अङ्कहरू रेट गर्न सक्नुहुन्छ भने स्टारवाला रेटिङमा हजुरले के गर्न सक्नुहुन्छ, स्टार प्रयोग गरेर अथवा स्टार देखाएर आफ्नो युजरहरूलाई रेटिङ गर्न लगाउन सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ 5वटा स्टार रहेको छ अथवा 5वटा तारा रहेको छ। हाम्रो युजरहरूले अथवा रेस्पोन्डेन्टले यो स्टारहरूमा रेट गर्न सक्नुहुन्छ। यसै गरिकन स्लाइडर रेटिङ हाम्रो यस्तो हुनेछ। र एक्सएलएस फर्मको बारेमा थप जान्न चाहनुहुन्छ भने हाम्रो यस xlsform.org भन्ने वेबसाइटमा गएर सिक्न सक्नुहुनेछ। र रेटिङ स्केललाई अथवा रेटिङ टाइप क्वेसनलाई एक्सएलएस फर्ममा रेन्ज भन्ने गर्छ, यो ख्याल गर्नुहोस् है, रेन्ज भन्ने गर्छ र हामीले यस भिडियोमा यस बारेमा क्लियरली सिक्नेछौँ। जस्तै यहाँ हेर्नुभयो भने यस xlsform.org भन्ने वेबसाइटमा हजुरले यस रेटिङ स्केलको बारेमा मजाले बुझ्न र थाहा पाउन सक्नुहुनेछ। र यस भिडियो हाम्रो एक्सएलएस फर्मको एडभान्स भिडियो हो। यहाँभन्दा अगाडि पनि मैले यस्ता एडभान्स भिडियोहरू बनाइसकेको छु र हजुरहरू कोबो टुल बक्समा बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो यहाँभन्दा पहिलाको भिडियोहरू हेर्नुहोला। यसमा हजुरले कोबो टुल बक्स वेबसाइटमा गएर फर्म कसरी बनाउने भन्ने सिक्नुहुनेछ भने यसमा हजुरले क्यास्केडिङ क्वेसन कसरी राख्ने सिक्नुहुनेछ र यसमा हजुरले एक्सएलएस फर्म कसरी बनाउने भन्ने सिक्नुहुनेछ। एक्सएलएस फर्म भनेको हाम्रो यस्तो खाले फर्म कसरी बनाउने भन्ने सिक्नुहुनेछ। साथसाथै यी दुई भिडियोमा हजुरहरूले स्किप लजिक र डेटा भ्यालिडेसनको एडभान्स स्किलहरू फाउन्डेसन लेभलदेखि नै सिक्नुहुनेछ। र आउनुहोस् हाम्रो अब भिडियो सुरु गरौँ, जहाँ हामीले के सिक्नेछौँ, रेटिङ स्केल कसरी एक्सएलएस फर्ममा राख्ने भन्ने बारेमा सिक्नेछौँ। अब हामीहरू जाउँ यो नोट त हजुरहरूले बुझिहाल्नुभयो। यसमा चाहिँ मैले बेसिकली कसरी विभिन्न रङहरू विभिन्न कलरहरू राख्न सकिन्छ, हेक्स कोड भयो, यो विभिन्न रङहरू कसरी राख्ने भन्ने बारेमा देखाउनको लागि मात्र बनाएको। यो बिगिन अन्डरस्कोर ग्रुप र इन्ड अन्डरस्कोर ग्रुप भन्ने पनि ख्याल गर्नुहोस्। अब हामीहरू जाउँ यो रेन्ज। रेन्जले के गर्छ, रेन्ज भन्ने क्वेसन टाइपमा यो खासमा रेटिङ हो क्या। यहाँ हेर्नुभयो भने रेन्ज कहाँ छ हाम्रो, रेन्ज हाम्रो यहाँ छ। रेन्ज भनेको यो बेसिकली रेटिङको लागि हो। रेन्ज सेलेक्ट गरेँ, रेन्ज पनि हाम्रो दुई किसिमको छ। फर इक्जाम्पल एउटा बेसिक रेटिङ छ, अर्को भनेको स्टारवाला रेटिङ छ। अब हेरौँ है त बेसिक रेटिङ र स्टारवाला रेटिङ कस्तो हुन्छ। बेसिक रेटिङ भनेको हाम्रो यस्तो हुन्छ क्या, केही पनि हुँदैन, लाइन हुन्छ अनि टकटक सेलेक्ट गर्ने। स्टार रेटिङ भनेको हाम्रो यस्तो हुन्छ। र यसलाई कसरी देखाउनु त, यो फरक के छ त? यो भ्यारिएबल नेम त हजुरले आफूले चाहे अनुसारले, तर युनिक हुनु पर्यो, आफूले सेट गर्ने हो। यो लेभल पनि ठिकै छ। र अर्को भनेको यसमा ख्याल गर्नुपर्ने एपियरेन्स। एपियरेन्समा हजुरले यो रेटिङ भन्ने टाइप गर्नुभयो भने के हुन्छ, हजुरको स्टारवाला देखाउँछ क्या, बुझ्नुभयो कुरो? रेटिङ टाइप गर्नुभयो भने स्टारवाला देखाउँछ, तर यसलाई ब्ल्याङ्क छोड्नुभयो भने यस्तो सिम्पल खाले देखाउँछ। अनि अर्को भनेको यो प्यारामिटर्स भन्ने कोलम, यो रेन्ज अथवा यो रेटिङ स्केलको लागि प्यारामिटर्स भन्ने कोलम चाहिन्छ। यसले के स्पेसिफाई गर्छ भन्दाखेरि 0देखि सुरु हुन्छ, 10मा एन्ड हुन्छ। हेर्नुहोस् है, यहाँ 0देखि सुरु भएको छ, 10मा एन्ड भएको छ। अनि हरेक एउटा स्टेप कसरी ग्रो गर्छ, 2 + 2 + 2 गर्दै ग्रो गर्छ भनेको छ। सो स्टेप 2 2 2 यो भन्न खोजेको है। र यो अर्को स्टार सेकेन्ड रेटिङ हेर्नु त, 1देखि सुरु हुन्छ, 5मा गएर एन्ड हुन्छ, 1देखि सुरु हुन्छ, 5मा गएर एन्ड हुन्छ। र हरेक स्टेप एक एकले सुरु हुन्छ, एकले सुरु हुन्छ, बढ्छ, 2 3 4 5 हुन्छ। तर यहाँ चाहिँ 2 4 6 गएर बढ्छ भनेको स्टेप 2 भनेको है। र अब सिम्पल रेटिङमा पनि यसले 1देखि सुरु गर्दै हेर्नुहोस् त, यहाँ 1देखि सुरु भयो, यहाँ माथि 0देखि सुरु भएको थियो, यहाँ 1देखि सुरु भयो है। अनि यो हाम्रो स्टार रेटिङमा त सेम कुरा भइहाल्यो है। र यहाँभन्दा अगाडि मैले यो कसरी आयो भन्ने देखाएको थिएँ। यहाँभन्दा अगाडि यो कसरी आयो भन्दाखेरि यसरी आयो। यो लेभलमा मैले यो हालेको थिएँ अनि यो चाहिँ बिचको चाहिँ हाम्रो भ्यारिएबल नेम भइहाल्यो है। डलर साइन ओपन ब्राकेट अनि क्लोज ब्राकेट, यो कोड भयो। यो कोडभित्र चाहिँ हामीले के हाल्यौँ, भ्यारिएबलको नेम हाल्यौँ। यो भ्यारिएबल नेम कहाँ छ, टुरिस्ट अन्डरस्कोर एरिया छ। यसले के भन्न खोजेको, टुरिस्ट अन्डरस्कोर एरियामा सेलेक्ट हुने रेस्पोन्स त यहाँ डिस्प्ले गर भनेको यसलाई यहाँ डिस्प्ले गरिदिन्छ क्या, त्यही डिस्प्ले यहाँ गरिदिएको है। सो अनि हिन्टमा अब 5 star means it was best भन्न सक्नु भइहाल्यो हजुरहरूले। अरू कुराहरू खासै केही पनि छैन। रिक्वायर्डमा एसएस गर्नु भने यो रिक्वायर्ड हुन्छ, कम्पलसरी हुन्छ, यसमा ट्रु गरे पनि हुन्छ। सो ट्रु अथवा यस रिक्वायर्ड गर्नुभयो भने यो क्वेसन कम्पलसरी हुन्छ। अरू भनेको यो ग्रुपिङ भइहाल्यो, ग्रुपिङ त अघि मैले भनिसकेँ किन गर्नुपर्छ भन्ने कुरा। र ग्रुपिङको पनि एपियरेन्समा फिल्ड लिस्ट गर्नुभयो भने कोबो टुलबक्स एपमा, कोबो एन्ड्रोइड एपमा यी सबै क्वेसन एउटै स्क्रिनमा आउँछ, अदरवाइज फरक फरक स्क्रिनमा आउँछ, जसले गर्दा अलिकति फ्रस्ट्रेटिङ हुनसक्छ। यस कारणले एउटा ग्रुप बनाएर ग्रुपलाई चाहिँ फिल्ड लिस्टमा गर्नुभयो भने सबै ग्रुप एकै ठाउँमा आउँछ। अनि अर्को भनेको यो होल ग्रुपलाई चाहिँ एउटा स्किप लजिक सेट गर्न सकिन्छ। फर इक्जाम्पल यो टुरिस्ट अन्डर स्कोर एरियामा एउटा अप्सन सेलेक्ट भयो भने मात्र यो ग्रुप डिस्प्ले गर, यसमा पनि टुरिस्ट अन्डर स्कोर एरियामा एउटा अप्सन सेलेक्ट भयो भने मात्र यो ग्रुप डिस्प्ले गर भन्न खोजेको हो कि है। र यो ग्रुप बिगिन अन्डर स्कोर ग्रुप अथवा यो ग्रुपको नेम अथवा यसमा मात्र स्किप लजिक युज गर्नुभयो भने यसले पुरैको लागि काम गर्छ, यसले पुरैलाई डिस्प्ले गरिदिन्छ। यो गर्न सकियो। अब हामीहरू जाउँ ऱ्याङ्किङ प्रश्न। अब ऱ्याङ्किङ र रेटिङमा के फरक छ? रेटिङमा हजुरले के गर्नुभयो, यसरी रेट गर्नुभयो, स्कोर दिनुभयो। फर इक्जाम्पल यो गार्डन अफ ड्रिम्सलाई हजुरले रेट गर्नुभयो, एउटा इन्डिभिजुअल टुरिस्ट एरियालाई हजुरले रेट गर्नुभयो नि त। तर ऱ्याङ्किङमा हजुरले के गर्न सक्नुहुन्छ, धेरैलाई तलमाथि सार्दै क्रम मिलाउन सक्नुहुन्छ। For example garden of dreams कहाँ छ, यसलाई मैले माथि सार्छु भन्नुहुन्छ कि। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भर्खरै हजुरहरूले कोबो टुलबक्स अथवा एक्सएलएस फर्म युज गरेर कसरी रेटिङ स्केल राख्ने भन्ने सिक्नुभयो, त्यो पनि कोबो टुलबक्समा। र यो हाम्रो एडभान्स एक्सएलएस फर्मको पाँचौँ भिडियो थियो। र तपाईँहरू कोबो टुलबक्समा बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो यहाँभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल एक्सएलएस फर्मको बारेमा बेसिकदेखि नै भिडियो यहाँ रहेको छ र हजुरहरूले कोबो टुलबक्स नै पहिलोचोटि युज गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला। यसमा हजुरले वेबसाइटमै गएर कसरी फर्म डेभलप गर्ने भन्ने बारेमा सिक्नुहुनेछ र यसै गरिकन डेटा भ्यालिडेसन र स्किप लजिकको बारेमा पनि जान्न चाहनुहुन्छ भने यी दुई भिडियो हेर्नुहोला। र एक्सएलएस फर्मको बारेमा जान्न चाहनुहुन्छ भने यस xlsform.org भन्ने वेबसाइटमा गएर तपाईँहरूले एक्सएलएस फर्मको बारेमा राम्ररी बुझ्न सक्नुहुन्छ। र साइकोलोजी, रिसर्च र डेटा एनालाइसिसको बारेमा थप कुरा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र फ्युचरमा पनि मैले यस्तै किसिमको भिडियोहरू बनाउँदै जानेछु र अपलोड गर्दै जानेछु। Once again thank you very much for watching this video.